यसै त्यसलाई डर डर लागेका बेला यसरी डर छिराइदियो आएर। धृतराष्ट्र यसै बिग्रिया छैन। सङ्गत व्यक्ति साधुको सङ्गमा पनि छ, दुष्टको सङ्गमा पनि छ। अब सङ्ग भने त लिनु पर्दो रहेछ कि। अब विदुरले पनि उपदेश दिएका छन्, कणिकले पनि उपदेश दिएका छन्। विदुरको उपदेश कहिले लिएन, कणिकको उपदेश एकचोटि पाएको खर्लप्पै टाउको चाहिँ त्यसैले भर्यो। विदुरको उपदेश कहिले त्यो कानबाट टाउकातिर जाँदै गएन, यताबाट छिर्थ्यो उताबाट फुत्त निस्किन्थ्यो। यस प्रकार हे राजन, हजुरका भतिजा पाण्डवहरू बहुत बलवान छन्, यसकारण यस्तो नीतिलाई चाहिँ काममा लगाउनुहोस् जसले पछि गएर हजुर पछुताउनु नपरोस्। यति भनेर कणिक बिदाबारी भएर आफ्नो घर गए। यता कुरुवंशी धृतराष्ट्र यसै चिन्तित थियो, अब झन् हृदयमा यस्तो विष घोलिदिएर गए कणिकले, शोकले व्याकुल भए। तत्पश्चात सुबलपुत्र शकुनी, राजा दुर्योधन, दुशासन एवं कर्ण चाहिँ एउटा दुष्टतापूर्ण सल्लाहमा लागे, एउटा दुष्टतापूर्ण गुप्त सल्लाह गरे। कुरुनन्दन महाराज धृतराष्ट्रसँग आज्ञा लिएर पुत्रसहित कुन्तीलाई आगोमा जलाउने विचार गरे, योजना बनाए। तत्त्वज्ञानी विदुरले कता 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 कताबाट तिनको चेष्टा मनको भाव बुझ्नुभयो, तिनको आकृतिबाटै ती दुष्टको गुप्त मन्त्रणा उहाँले बुझ्नुभयो। बुद्धिमान हुनुहुन्थ्यो विदुरजीले, मन मन जान्न योग्य सबै कुराहरू विचार गर्नुभयो। सदा पाण्डवहरूको हितमा संलग्न रहने निष्पाप विदुरले निश्चय गर्नुभयो, कुन्ती आफ्ना पुत्रहरूसहित यहाँबाट अब कतै जानुपर्छ, किनभने कुनै प्रकारको अनिष्ट यहाँ गर्नेवाला छन्। तब उहाँले एउटा सुदृढ नौका नाउ बनाउनुभयो, जसलाई चलाउनका लागि यन्त्र लगाउनुभयो। अब यहाँ ततो वातसहाम नावम यन्त्रयुक्ताम पताकिनीम, कि अब त्यहाँ चलाउनलाई भनेर कोही नाविक राख्यो भनेदेखि त्यो नाविकले भेद खोलिदिन सक्छ। यसकारण के गर्नुभयो त, यन्त्रद्वारा चल्ने जहाज बनाउनुभयो। यो महाभारत कालमा यन्त्रयुक्त जहाजहरूको निर्माण चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अनि त्यो यस्तो वायुको वेग एवं अनेक प्रकारका ती समुद्रमा आउने, नदीमा आउने अनेक प्रकारका ज्वारभाट आदि ती लहरका जो थप्पड छन् तिनलाई सहन सक्ने, तिनको सामना गर्ने समर्थ, तिनलाई अनेक प्रकारका झन्डा पताका आदि फहराएर त्यो नौका तयार गरेर विदुरजी कुन्तीलाई भन्नुहुन्छ, हे देवी, राजा धृतराष्ट्र यो कुरुकुलको कीर्ति एवं वंश परम्परा नाश गर्नकै लागि जन्मिएको छ। यसको चित्त पुत्रप्रति ममताले व्याप्त भएका कारण यद्यपि दाजु हुन्, राजा हुन्, यो सनातन धर्मलाई त्याग गरिसके यिनले। अब हे सुबे, जलको मार्गमा यो नाउ तयार छ, त्यो हावा एवं अनेक प्रकारका समुद्रका ज्वार भाट आदि छाल आदि चाहिँ तिनको वेग भलिभाँति सहन गर्न सक्ने, यसद्वारा कहीँ अन्यत्र गएर पुत्रसहित मृत्युको फाँसीबाट तिमी हे कुन्ती तपाईँ भाग्नुहोस् हे भाउजू। यस प्रकार जब विदुरले भने तब यो सुनेर यशस्विनी कुन्तीलाई बडो चिन्ता भयो। पुत्रसहित जुन वाराणावतको लाक्षागृहबाट बाँचेर नौकामा चढेर गङ्गाजीको धारमा यात्रा गर्न लागेको प्रसङ्ग यहाँ अगाडि सुनाउनुहुन्छ, भन्नुहुन्छ। तत्पश्चात विदुरजीले भने पछाडि पाण्डवहरूले त्यो नौकालाई त्यहीँ डुबाइदिए अनि कौरवद्वारा दिएको धन आदि लिएर विघ्न बाधा रहित वनमा प्रवेश गरे। त्यो वाराणावतको त्यो लाक्षागृहमा निषाद जातिको एक स्त्री कारणवश आफ्ना 5 पुत्रहरू लिएर आएकी, जसले त्यो बनाएका व्यक्तिहरू नै हुन्, त्यो त्यहाँ पुत्रसहित जलेर भस्म भई यद्यपि निरपराध थिए, उसलाई त के थाहा के गर्न बनाएको भन्ने बनाउन लगाए। म्लेच्छहरूमा निज पापी पुरोचन पनि त्यही घरमा जलेर मर्यो। धृतराष्ट्रको दुरात्मा पुत्रहरूले आफ्नो सेवकसहित धोका खाए। यस प्रकार कथा अगाडि बताउँदै हुनुहुन्थ्यो। तब जनमेजय प्रश्न गर्नुहुन्छ कि हे विप्रवर, यो लाक्षागृहको जुन घटना तपाईँले बताउनु भयो यसलाई अलि विस्तृतपूर्वक बताउनुहोस्। अनि त्यो क्रूर कणिकको उपदेशबाट गरिएको कौरवहरूको यो अत्यन्त निर्दयतापूर्ण जो कर्म छ यसको वर्णन मलाई यथावृत्तम परम कौतूहलम ममः, मलाई यो सुन्ने कौतूहलता हुँदैछ, यसलाई अलि विस्तृत रूपमा के के घटनाहरू भएका थिए सुनाउनुहोस् त भने पछाडि वैशम्पायनजी भन्नुहुन्छ, हे शत्रुहरूलाई सन्ताप दिने नरेश, लाक्षगृह जले पछाडि पाण्डवहरूले त्यहाँबाट निस्किएर गरेका सारा घटनाहरू म वृत्तान्तपूर्वक श्रवण गराउँछु भन्नुहुन्छ। भीमसेन सबैभन्दा अधिक बलवान एवं अर्जुन अस्त्रविद्यामा सबैभन्दा श्रेष्ठ देखेर दुर्योधन सदा सन्तप्त भएर रहने, मनमा बडो दुःख लाग्ने त्यसलाई सधैँ। तर सूर्यपुत्र कर्ण एवं सुबलपुत्र शकुनी आदि अनेक उपायद्वारा पाण्डवलाई मार्ने इच्छा गर्न लागे। पाण्डवहरूलाई पनि जब जस्तो सङ्कट आउँथ्यो सबको जुन निवारण चाहिँ विदुरको सल्लाहद्वारा हुने गर्दथ्यो। विदुरको सल्लाह मानेर कौरवहरूको षड्यन्त्रबाट कहिले पनि तिनीहरूलाई कुनै हानि पनि भएन। अनि फेरि विदुरकै सल्लाह बमोजिम कौरवहरूको जुन दुष्कर्म छ त्यसको भण्डाफोड पनि कहिले गर्दैनथे, सबैलाई सुनाउँदै पनि हिँड्दैनथे। त्यसमा पाण्डवहरूको सर्वगुण सम्पन्न हिसाबले चाहिँ ऐश्वर्य वैभव बढ्दै गएको देखेर नगरका सारा निवासी सारा सभामा तिनको सद्गुणको प्रशंसा गर्ने, जहाँ गए पनि त्यहाँ चौराहा आदिमाथि चोक चोकमा सभाहरूमा एकट्ठा भएर मान्छेहरू पाण्डुका ज्येष्ठ पुत्र युधिष्ठिरको राज्य प्राप्तिको चाहिँ योग छ, वास्तवमा राज्य प्राप्तिका लागि योग्य यिनै छन्। प्राज्ञ चक्षु महाराज धृतराष्ट्र नेत्रहीन भएका कारण राज्य प्राप्त गर्न सकेनन् भने अब अहिले कसरी राजा हुन सक्छन्? वास्तवमा राजा हुनका लागि त जो अब महान व्रत पालन गर्ने शान्तनु नन्दन भीष्म सत्य प्रतिज्ञ राज्य पहिल्यै छोडिदिइहाल्नुभयो, ग्रहण गर्नुहुन्न। पाण्डवहरूका ज्येष्ठ दाजु युधिष्ठिर तरुण नै भए पनि शील स्वभाव वृद्ध समान भएका कारण, सत्यवादु दयालु एवं वेद वेत्ता भएका कारण अतः विधिपूर्वक राज्य अभिषेक चाहिँ युधिष्ठिरकै गर्नुपर्छ, यस प्रकार कुरा गर्ने गर्थे। महाराज युधिष्ठिर बडो धर्मज्ञ, शन्तनु नन्दन भीष्म तथा समस्त पुत्रहरूसहित धृतराष्ट्रको आदर गर्दै नाना प्रकारका भोग सम्पन्न राख्न सक्ने एउटै मात्र व्यक्ति भनेका महाराज युधिष्ठिर हुन्। युधिष्ठिरमा अनुरक्त भएर यस प्रकार जब व्यक्तिहरू बातचित गर्थे तब त्यो मन्दबुद्धि दुर्योधन भित्रभित्र भति जल्न लाग्थ्यो, त्यसलाई भित्रभित्र पोल्न लाग्थ्यो। यस प्रकार सन्तप्त भएको त्यो दुष्टात्मा व्यक्तिहरूका ती अनेक कुराहरूलाई सहन गर्न सकेन। ईर्ष्याको आगोले जल्दै धृतराष्ट्रका समीपमा आयो। आफ्नो पितालाई एक्लै देखेर पूर्ववासीहरूले युधिष्ठिर सम्बन्धी भनेका कुराहरू, युधिष्ठिरप्रति भएको अनुराग आदिबाट दुखी भएको दुर्योधनले पिताप्रति आदर प्रदर्शित गर्दै भन्छ, श्रुतामि जल्पताम तात पौराणाम शिवागिरः त्वामनादृत्य भीष्मं च पतिम इच्छन्ति पाण्डवम्। हे पिताजी, मैले परस्पर बातचित गर्दै गरेका, वार्तालाप संवाद गर्दै गरेका पूर्ववासीहरूको मुखबाट सुनेको ती बडो अशुभ कुरा बोल्दैछन्। ती हजुरलाई एवं भीष्मलाई अनादर गरेर पाण्डु नन्दन युधिष्ठिरलाई राजा बनाउन चाहन्छन्। भीष्मजी त अब यो कुरालाई मान्नुहोला, तर स्वयं राज्य भोग्न चाहनुहुन्न उहाँ, त्यसकारण उहाँलाई युधिष्ठिरलाई राजा बनाउन कुनै समस्या नहोला। तर नगरका व्यक्तिहरू हाम्रा लागि बडो कष्टको आयोजना गर्न चाहन्छन्। पाण्डुहरूले आफ्ना सद्गुणका कारण पिताबाट राज्य प्राप्त गरे एवं हजुर अन्ध भएका कारण अधिकार प्राप्त राज्य पनि पाउन सक्नु भएन। यदि यी पाण्डुकुमार युधिष्ठिर पाण्डुको राज्य जसको उत्तराधिकारी पुत्र भएका कारण प्राप्त गरे भनेदेखि निश्चय नै तत्पश्चात तिनै युधिष्ठिरका पुत्र नै यो राज्यमाथि अधिकार जमाउनेछन्। तत्पश्चात तिनकै पुत्र परम्पराबाट यो राज्यको अधिकारी हुँदै जान्छन्। यस्तो दशामा हामी पुत्रसहित राज परम्पराबाट वञ्चित भएका कारण सबैको हेलाको कारण बन्नेछौँ, पात्र बन्नेछौँ हेलाको। यसकारण हे राजन, हजुरले यस्तो कुनै नीतियुक्त काम गर्नुहोस्, कार्य गर्नुहोस्, जसले हामी अरूले दिएको अन्न पानीबाट गुजारा गर्नु नपरोस्, नरक समान कष्ट भोग्नु नपरोस्।
यस प्रकार हे राजन, यदि हजुरले यो राज्य पहिले पाउनु भएको भएदेखि आज हामी अवश्य यसलाई प्राप्त गर्ने थियौँ। त त्यस समयमा कसैको वश चल्दैन थियो, कसैले केही गर्न सक्दैन थिए। तर अहिले त राजा पाण्डु भए अनि पाण्डुका ज्येष्ठ पुत्रको हैसियतमा पनि दुर्योधनले नै राज्य पाउने भए। यस प्रकार जब दुर्योधनले आफ्ना पितासँग भन्यो तब कणिकका ती वचन स्मरण गरे। कणिकका वचन स्मरण गरेर प्रज्ञा चक्षु महाराज धृतराष्ट्रको चित्त एकदम दुविधामा पर्यो, शोकले आतुर भए। दुर्योधन, कर्ण, सुबल पुत्र शकुनी आदि दुशासन यी सबैलाई एक ठाउँ बोलाएर फेरि यी सबै एक ठाउँ बसेर सल्लाह गरे। अनि राजा दुर्योधन धृतराष्ट्रसँग गएर भन्छ, हे पिताजी, हामीलाई पाण्डवहरूबाट कुनै प्रकारको भय नहोस्, यसका कारण हामीले एउटा बडो उत्तम उपाय लगाएका छौँ। यो उपाय के हो त भन्दाखेरि ती पाण्डवहरूलाई यहाँबाट वाराणावत नाम गरेको नगरमा पठाइदिनुहोस्। हजुरको बाँकी रहेको व्यवस्था त्यहाँ हामीले मिलाउनेछौँ। आफ्नो छोरा दुर्योधनले यस्तो भनेको सुने पछाडि धृतराष्ट्र दुई घडीसम्म भारी चिन्तामा रहेर फेरि दुर्योधनसँग भन्छन्, हे बाबु दुर्योधन, पाण्डु आफ्नो जीवनभर धर्मलाई नै नित्य मानेर सम्पूर्ण ज्ञातिजन साथ धर्मानुकूल व्यवहार गरे, विशेष रूपले म प्रति सदा सर्वदा एकदम धर्मानुकूल व्यवहार गरे। यति सोझा साझा, यति भोला भाला थिए मेरा भाइ कि स्नान भोजन आदि अभिष्ट कर्तव्यको सम्बन्धमा पनि जो केही राम्रोसँग नजान्ने उत्तम व्रत पालन गरेर प्रतिदिन मसँग भन्ने, यो राज्य त हजुरकै हो दाई भनेर सधैँ मेरा अगाडि भन्ने गर्थ्यो। अब त्यही पाण्डुको छोरो युधिष्ठिर भएका कारण युधिष्ठिर पनि धर्मपरायण छ। जस्तो स्वयं पाण्डु धर्मपरायण त्यस्तै धर्मपरायण युधिष्ठिर उत्तम गुणले सम्पूर्ण जगतमा विख्यात तथा पूर्वंशीहरूका लागि अत्यन्त प्रिय। फेरि तिनका बुबा हजुरबुवा आदि को राज्य, अब त्यो राज्यबाट हामीले कसरी बलपूर्वक हटाउन सक्छौँ? अतः यस्तो समयमा जब तिनको सहायक जो अधिक छन्, तिनलाई मन पराउनेहरू पूर्वमा अधिक छन् भने यस्तो समयमा तिनलाई कसरी राज्यबाट हटाउन सक्ला? पाण्डुले सबै मन्त्री तथा सैनिकहरूको सदा सर्वदा पालन पोषण गरेका कारण केवल सैनिकहरूको मात्र होइन, सैनिकहरूका मन्त्रीहरूका छोरा नातिको समेत सदा विशेष ध्यान राख्ने गरेका कारण पाण्डुले पहिले नागरिक साथ बहुत सद्भावपूर्वक व्यवहार गरेका कारण अब ती विद्रोही भएर युधिष्ठिरको हितका लागि भाइ बन्धु आदि सबका साथमा हाम्रो हत्या नै गर्न पनि तिनीहरू पछि पर्दैनन्। यदि हामीले पाण्डवहरूलाई केही गर्यौँ भनेदेखि र प्रजाले हाम्रै कारण पाण्डवहरूले दुःख पाएका छन् भनेर थाहा पाए भने त सैनिक हाम्रा पक्षमा रहेछन् भने पनि ती सैनिककै भाइ बन्धु आदि छोरा नाति आदिले हाम्रा विरुद्ध विद्रोह गर्नेछन्, हाम्रो हत्या नै पनि गर्न सक्नेछन्। तब दुर्योधन भन्छ, पिताजी, मैले यो हजुरको हृदयमा यो दोष प्रजा विरोधी हुने जो शङ्काको सम्भावना मैले पनि गरेर यसमा दृष्टि राखेर पहिल्यै अर्थ एवं सम्मानद्वारा प्रजालाई आदर सत्कार गर्ने उपाय लगाइसकेको छु। अब निश्चय ती व्यक्तिहरू मुख्यतः रूपमा हाम्रो सहायक भएर जानेछन्। यस समय खजाना एवं मन्त्रीमण्डल हाम्रा अधीन छन्। मैले धनले मान्नेहरूलाई धन देखाएर फकाइसकेँ, नमान्नेहरूलाई त्रास देखाएर थर्काइसकेँ। यसकारण डराउनु पर्दैन। अतः हजुर कुनै मृदुल उपायद्वारा जति शीघ्र सम्भव छ पाण्डवहरूलाई वाराणावत नगरमा पठाउनुहोस्। जब यो राज्य पुरा रूपले मेरो अधिकारमा आउँछ तब त्यस समय कुन्ती देवी आफ्ना छोराहरूसहित पुनः यहाँ फर्किन पनि सक्छन्। के छ र? धृतराष्ट्र भन्छ, यो दुर्योधन, मेरो हृदयमा पनि यही कुरा घुम्दैछ, तर हाम्रा यो अभिप्रिय पापपूर्ण छ। यसकारण म एकदम खुलेर यो भन्न सक्दिनँ, बताउन सक्दिनँ अथवा गर्न सक्दिनँ। मलाई के कुरामा विश्वास छ भने न च भीष्मो न च द्रोणो न च क्षत्ता न गौतमः, कि न भीष्म, द्रोण, विदुर, कृपाचार्य कसैले पनि कुन्ती पुत्रहरूलाई यहाँबाट अन्त पठाउने अनुमति दिँदैनन्।
यसकारण सबै कुरुवंशीहरूका लागि त के छ त भन्दा तिमीहरू र पाण्डव समान छन्। यी सबै धर्मपरायण छन् महापुरुषहरू, अनि यिनको धर्मपरायणताका कारण विषम व्यवहार यिनले गर्न चाहन्नन्। यदि हामी पाण्डवका साथ विषम व्यवहार गर्न लाग्यौँ भने सम्पूर्ण कुरुवंशी, विशेषतः भीष्म, द्रोण आदि महात्मा एवं सम्पूर्ण जगतका व्यक्तिहरू हामीलाई वध गर्न योग्य सम्झेर हाम्रा विद्रोही हुनेछन्। तब दुर्योधन भन्छ, हे पिताजी, भीष्म सदा मध्यस्थ हुनुहुन्छ, द्रोणपुत्र अश्वत्थामा मेरो पक्षमा छन्, द्रोणाचार्य जहाँ छोरो त्यतै लाग्छन्, ढुक्क हुनुहोस्, यसमा कुनै प्रकारको संशय छैन। जो पक्षमा यी दुईजना हुन्छन् त्यो नै पक्षमा शरद्वान पुत्र कृपाचार्य पनि रहन्छन्। आफ्ना बहिनी र आफ्ना बहिनी ज्वाइँ द्रोणाचार्य एवं भान्जा अश्वत्थामालाई यिनले पनि छोड्दैनन्। विदुर हाम्रो आर्थिक बन्धनमा छन्, यद्यपि हाम्रो शत्रुको स्नेहपाशमा बाँधिएको भए पनि एक्लै पाण्डवहरूको हितका लागि हामीलाई नै बाधा पुर्याउन ती चाहिँ समर्थ छैनन्। यसकारण हजुर पूर्ण निश्चिन्त भएर पाण्डवहरूलाई कुन्तीका साथ वारणावत पठाइदिनुहोस्, यस्तो व्यवस्था गर्नुहोस् कि ती आजै जाउन्। मेरो हृदयमा भयङ्कर यहाँ खिल उम्रिँदैछ त्यो काँडाले जो मलाई निन्द्रा दिँदैन, शोकको आगो प्रज्वलित भएर उठेको छ। मद्वारा प्रस्तावित यो कार्यलाई पुरा गरेर मेरो हृदयको शोकाग्निलाई हजुरले निभाइदिनुहोस्। यस प्रकार जब दुर्योधन एवं दुशासन आदिले धन दिएर आदर सत्कार गरेर सम्पूर्ण मन्त्री आदि प्रकृतिहरूलाई विस्तार आफ्नो वशमा गरे, तत्पश्चात चतुर मन्त्री धृतराष्ट्रको आज्ञाले चारैतर्फ तर यसको चर्चा चलाउन लागे कि वाराणावत नगर बहुत सुन्दर छ। त्यो नगरमा यस समय भगवान शिवको पूजाका लागि बहुत ठुलो शिवरात्रि आदिको मेला लाग्दैछ। त्यो यो पृथ्वीमा सबैभन्दा अधिक मनोहर जो मेला छ त्यो पवित्र नगर समस्त रत्नले भरिएको तथा मनुष्यहरूको मन मोहित गर्ने स्थान धृतराष्ट्रले यस प्रकार चाहिँ सबैतिर त्यो हल्ला फिजाउन लाग्यो। अनि त्यो वारणावत नगरको रमणीयताको यस प्रकार यत्र तत्र वर्णन हुन लागेपछि पाण्डवहरूले विचार गरे कि मेला लाग्दैछ रे, सारा प्रजा पनि त भेला होलान्, यसकारण नगर पनि उत्कृष्ट छ, शिव पूजन हुँदैछ रे, शिव पूजनको दर्शन पनि गर्ने, सारा प्रजाहरूसँग पनि भेट्ने मौका पाइने, त्यस्तो सुन्दर नगरको पनि दर्शन हुने। राजा धृतराष्ट्रलाई जब विश्वास भयो कि पाण्डवहरूलाई अब त्यहाँ जाओ भनेर मैले भने भने तिनीहरूले नाइ भन्नेवाला छैनन्, तब बोलाएर भन्छन्, हे बाबु हो, तिमीहरूले समस्त शास्त्र पढेका छौ, आचार्य द्रोण एवं कृपाचार्यसँग अस्त्र शस्त्रको विशेष रूपले शिक्षा प्राप्त गरेका छौ। हे प्रिय पाण्डवहरू, यस्तो स्थितिमा मैले के विचार गर्दैछु भन्दा सबतिरबाट राज्यको रक्षा, राजकीय व्यवहारको रक्षा तथा राज्यको निरन्तर हित साधनमा लाग्ने मेरा यी मन्त्रीहरू प्रतिदिन बारम्बार आएर वारणावत नगर संसारमै सबैभन्दा अधिक सुन्दर छ यस प्रकार सुनाउने गर्छन्। अब मैले त त्यहाँ गएर पनि आँखा देख्न सक्दिनँ, के सुन्दरता, के सौन्दर्य, हे युधिष्ठिर तिमी त भोलिका राजा। यदि तिमीहरू वारणावत नगरमा गएर उत्सव हेर्छौ भने अनि त्यहाँ आफ्ना प्रजाहरूसँग मिलजुल गर्न चाहन्छौ भने आफ्ना कुटुम्बी एवं सेवक वर्गका साथ त्यहाँ गएर देवता भाँति तिमीहरूले विहार गर। ब्राह्मण एवं गाईहरूको विशेष रूपले रत्न धन आदि प्रदान गर। अत्यन्त तेजस्वी देवता समान केही समय त्यहाँ रहेर विहार गर्दै परम सुख प्राप्त गर। तत्पश्चात पुनः सुखपूर्वक यो हस्तिनापुर नगरमा आउनु, किनभने यत्रो समय युद्ध गर्यौ, सारा राज्यलाई आफ्नो अधीनस्थ गर्यौ, वरिपरि कोही हाम्रा विरुद्ध टाउको उठाउने अहिले छैन, यस्तो फेरि मौका बार बार नआउन सक्छ। यसकारण यो अवसरमा त्यहाँ गएर तिमीहरूले के गर त, एकदम आनन्दतापूर्वक केही समय विचरण गर, सुखपूर्वक केही समय त्यहाँ विहार गर। युधिष्ठिर धृतराष्ट्रको त्यो इच्छाको रहस्य तत्क्षण बुझे, तर आफूलाई असहाय ठानेर ठिक छ भनेर त्यहाँ चाहिँ त्यो धृतराष्ट्रको कुरालाई उहाँले हुन्छ भन्नुभयो। धृतराष्ट्रस्य तम काम मनोबुद्ध युधिष्ठिरले बुझिसक्नुभयो कि यहाँ केही गडबडी हुनेवाला छ, रहस्य बुझिसक्नुभयो। तत्पश्चात युधिष्ठिरले शन्तनुनन्दन भीष्म, विदुर, द्रोण, वाले, कुरुवंशी सोमदत्त, कृपाचार्य, अश्वत्थामा, भूरिश्रवा, अन्य अन्य माननीय मन्त्री, तपस्वी, ब्राह्मण, पुरोहित, पूर्वासी तथा यशस्विनी गान्धारी देवी आदि सबैसँग चाहिँ विदा हुनुभयो। दीन भावले भन्नुभयो, महाराज धृतराष्ट्रको आज्ञाले रमणीय वाराणावत नगरमा हामी जाँदैछौँ, त्यहाँ मेला लाग्दैछ रे, म आफ्ना भाइहरू र मातालाई लिएर जाँदैछु, हजुरहरू सबै प्रसन्न चित्त भएर हामीलाई आशीर्वाद दिनुहोला, हजुरको आशीर्वादले हाम्रो वृद्धि हुनेछ, पापको हामीमाथि वश चल्ने छैन। यस प्रकार बताउँदै हुनुहुन्छ। यहाँ चाहिँ कुनै पाप पूर्ण कृत्य गर्न लागेका छन्, के हो भ्याउ पाउन सक्नुभएको छैन, तर केही सङ्कट यहाँ सङ्कटको स्थिति आउँदैछ भन्ने बुझ्नुभएको छ। पाण्डुनन्दन युधिष्ठिरले यस प्रकार भने पछाडि समस्त कुरुवंशीहरू प्रसन्न वदन भएर पाण्डवहरूको अनुकूल गर्नका लागि पाण्डु कुमारहरूको मार्गमा सर्वदा सब प्राणीहरूसहित तिम्रो कल्याण होस्, तिम्रो कहीँ कसै प्रकारले अशुभ नहोस्, यस प्रकार सबैले चाहिँ स्वस्ति वाचन आदि गराएर आवश्यक कार्य पूर्ण गर्नका लागि राजकुमार पाण्डव आदि वाराणावत नगरमा तर्फ यात्रा सुरु गर्नुभयो। यहाँ स्वस्ति वाचन आदि गराएर विशिष्ट रूपले सबैलाई चाहिँ सबैले भुरी भुरी आशीर्वाद प्रदान गरे। जब राजा धृतराष्ट्रले पाण्डवहरू यस प्रकार वाराणावत जाने आज्ञा प्राप्त भयो तब दुरात्मा जो दुर्योधन बडो प्रसन्न भयो। आफ्नो मन्त्री पुरोचन नाम गरेको जो म्लेच्छ थियो त्यो पुरोचन नाम गरेको म्लेच्छलाई एकान्तमा बोलाएर दाहिने हात समातेर, हे पुरोचन, यो धन धान्यले सम्पन्न पृथ्वी जसरी मेरो हो त्यसै गरी यो तिम्रो पनि हो, तर त्यो तिम्रो तब हुन्छ जब यो मेरो हुन्छ। यसकारण म तिमीलाई यसको रक्षा गर्नका लागि नियुक्त गर्छु, तिमीले यो पृथ्वीको रक्षा गर्नु पर्यो। मेरो तिमीभन्दा ठुलो अर्को कुनै विश्वास पात्र छैन जसलाई म यो सारा गुप्त सल्लाह गर्न सकौँ। यो गुप्त सल्लाह म तिमीसँग गर्दैछु, तिमी मेरो यो गुप्त मन्त्रणाको रक्षा गर, जो अरूमाथि प्रकट नभएर एकदम विशेष उपायद्वारा मेरा शत्रुहरूलाई उखालेर फ्याँक्ने यो सुअवसर छ। यसकारण जो म तिमीलाई यो बताउँदैछु तदनुरूपको तिमीले कर्म गर भन्छ। पिताजीले पाण्डवहरूलाई वाराणावत नाम गरेको जङ्गलमा वनमा जाने आज्ञा दिनुभएको छ। पिताजीको आज्ञावश केही समय केही दिन त्यहाँ रहेर उत्सवमा भाग लिन्छन्, मेलामा घुमफिर गर्छन्। अत तिमी खच्चडले तानेको शीघ्रगामी रथमा बसेर त्यहाँ गएर नगरको निकट यस्तो भवन तयार गर जसमा चारैतर्फ अनेक प्रकारका कोठाहरू हुन्, चारैतिरबाट सुरक्षित होस्, बहुत धन खर्च गरेर एकदम सुन्दर रूपमा त्यसलाई चाहिँ सजी सजावट गर। अनि तत्पश्चात त्यसमा चाहिँ जे जे हुन्छ षणः सर्जरः साधिनी यानी द्रव्याणी काचिनी सनराल आदि लाहा जे जे हुन्छ त्यो आगो भड्काउने खालका सामग्रीहरू प्रयोग गरेर त्यो घरको भित्ता चाहिँ जो छ पर्खाल जो छ त्यो पर्खाल चाहिँ तिमीले त्यस्ता प्रकारका लाहा आदिद्वारा बनाऊ ताकि बाहिरबाट देख्दा बलियो पनि देखियोस्, तर त्यसमा आगोको झिल्का यसो पर्यो भने पनि दन्दनी बल्ने खालको होस्। अनि साथसाथमा घिउ, तेल, बोसो अनि अनेक लाहा आदि माटोमा मिसाएर त्यसमा चाहिँ लेपन गर ताकि हामीले त्यहाँ आगो लगाउन साथ हुरुर्रै बलोस् त्यो। षणम तैलम घृतम चैव जतु दारुणी चैविहि, त्यो घरको चारैतर्फ तेल, घिउ, लाह यस प्रकारका अनि एकदम हुरुर्र बल्ने खालका पराल सराल अनि अलिअलि बोसो यताउता जे जे हुन्छ अनि दाउराहरू वरिपरि चाहिँ सङ्ग्रह गरेर राख्नु। यस प्रकार देखभाल गर्नु कि पाण्डव तथा अरू व्यक्तिहरूलाई शङ्का पनि नहोस् कि यस्तो आगो भड्किनेवाला, आग लागि हुनेवाला प्रज्वलनशील वस्तुहरूद्वारा घर बनेको छ भन्ने भान पनि नहोस्, तर राजभवनको निर्माण चाहिँ त्यसै गरी गराउनु। यस प्रकार त्यो महल बने पछाडि पाण्डवहरूलाई त्यही घरमा राख्नका लागि सुहृदसहित कुन्ती देवीलाई बडो आदर सत्कार गरेर त्यहाँ राख्नु, त्यहाँ पाण्डवहरूका लागि दिव्य आसन, त्यहाँ रथ आदि, खाट आदि सबैको सुन्दर व्यवस्था गर्नु, जसलाई सुनेर मेरा पिताजी पनि सन्तुष्ट हुन् अनि ती सारा जति उसहरू छन् ती पाण्डवहरू पनि खुसी हुन्।
जबसम्म के छ त भन्दाखेरि समय बदलिँदैन, जबसम्म त्यो मैले यहाँबाट ल अब समय ठिक आयो भनेर सङ्केत गर्दिनँ तबसम्म यो सबै यसरी गर्नु कि वाराणावत नगरका व्यक्तिहरूलाई पनि केही थाहा नहोस्। जब तिमीहरूलाई भलिभाँति ज्ञात होस् कि अब यो पाण्डवहरू विश्वस्त भएर बस्न लागेका छन्, यिनको मनमा कहीँ कतै शङ्का छैन, तब सुतेको अवस्थामा, किन नसुतेको अवस्थामा भयो भने त भागिहाल्छन् नि, सुतेको अवस्थामा एकदम आनन्दसँग सुतेको समयमा घरको चारैतिरबाट एकैपटक आगो लगाउनु। त्यस समय सारा व्यक्तिहरूले के सोच्छन् भन्दा घरमा आगो लाग्यो, पाण्डवहरू जलेर मरे, अतः त्यो पाण्डवको मृत्युका लागि हाम्रो निन्दा पनि कतैबाट नहोस्, कसैले कसै प्रकारबाट हाम्रो निन्दा नगरून्। हे पुरोचन, दुर्योधन त्यो यस प्रकार हे पुरोचन, तिमीले यति मेरो कार्य मेरो प्रिय गर्नका लागि गर्नु भनेर आदेश दिइसके पछाडि पुरोचनले दुर्योधनको समीपमा दुर्योधनको इच्छा अनुकूल नै कार्य गर्ने प्रतिज्ञा गरेर तत्क्षण खच्चडले तानेको शीघ्रगामी रथमा आरूढ भएर वाराणावत नगरमा त्यो वारणावत नगरका लागि भनेर प्रस्थान गर्यो। त्यहाँ दुर्योधनको राय अनुसार जुन वारणावत शीघ्र पुगेर राजकुमार दुर्योधनको कथन अनुसार सबै प्रकारले त्यहाँ कार्य सम्पन्न गर्यो। वायु समान वेगशाली उत्तम घोडा आदिमा लागेका रथ चढेर उत्तम व्रत धारण गर्ने पाण्डवहरू अत्यन्त दुखी समान भएर पितामह भीष्मको दुवै चरण स्पर्श गरेर तत्पश्चात राजा धृतराष्ट्र, महात्मा द्रोण, कृपाचार्य, विदुर तथा अन्य सबै वृद्ध आदिलाई प्रणाम गरेर क्रमशः सबै वृद्ध कौरवहरूलाई प्रणाम गरेर तत्पश्चात समान आस्था भएका व्यक्तिहरूसँग, समान अवस्था भएका व्यक्तिहरूसँग आलिङ्गन गरेर फेरि बालकहरूलाई चाहिँ आशीर्वाद दिएर समस्त माता आदिसँग आज्ञा लिएर परिक्रमा गरेर समस्त प्रजाहरूबाट विदा लिएर वारणावत नगरतर्फ यता प्रस्थान गरे। त्यस समय महाज्ञानी विदुर तथा कुरुकुलका अन्य श्रेष्ठ पुरुष एवं पूर्ववासी व्यक्तिहरू शोकले एकदम भाव विह्वल भएर अनि ती नरश्रेष्ठ पाण्डवहरूको पछि पछि हिँड्न लागे। तब केही निर्भय ब्राह्मणहरू पाण्डवहरूको अत्यन्त दीन दशा देखेर बहुत दुखी भएर भन्छन्, अत्यन्त मन्दबुद्धि कुरुवंशी राजा धृतराष्ट्रले पाण्डवहरूलाई सर्वथा विषम दृष्टिमा पुर्याउनकै लागि यो जालको रचना गरेका छन्। धर्मतर्फ यिनको दृष्टि छैन, पक्कै पनि यी अधर्मी भएर यस्तो कर्म गर्दैछन्। निष्पाप अन्तस्करण भएका पाण्डुकुमार युधिष्ठिर बलवानहरूमा श्रेष्ठ भीमसेन अथवा कुन्तीनन्दन अर्जुन कुनै प्रकारको पापमा प्रीति नभएका यिनलाई यो व्यक्तिले यस्तो पाप चिताएर कस प्रकार चाहिँ वनतर्फ पठाउँदैछन्। पक्कै पनि यहाँ कुनै प्रकारको जालझेल हुँदैछ, कुचेष्टा हुँदैछ। फेरि महात्मा दुई माद्री कुमार कसरी पाप गर्न सक्छन्? पाण्डवहरूले आफ्नो पिताबाट जो राज्य प्राप्त गरेका छन् त्यो राज्य धृतराष्ट्रलाई सहन भएन। यो अत्यन्त अधर्मयुक्त कार्यका लागि भीष्मजीले कसरी अनुमति दिए होलान्? पाण्डवहरूको अनुचित रूपले यहाँ पाण्डवहरू जो जाँदैछन्, पाण्डवहरू जहाँ पाण्डवहरूलाई रहने योग्य यही हुँदा हुँदै पनि त्यो रहन योग्य नभएको स्थानमा त्यो वाराणवत नगरमा पठाउँदैछन्। भीष्मजी चुपचाप के हेरेर बसेका छन्? पहिले शान्तनु कुमार राजर्षि विचित्र वीर्य तथा कुरुकुल आनन्द गराउने महाराज पाण्डु हाम्रा राजा थिए। केवल राजा मात्र थिएनन्, पिता समान हाम्रो पालन पोषण पनि गर्थे। पिता समान पालन पोषण गर्ने ती राजा जस्तै नरश्रेष्ठ पाण्डु जब देवभाव स्वर्गको गति प्राप्त भयो तब यी राजकुमारहरूको भार नै धृतराष्ट्रले सहेको थिएन। अनेक प्रकारका उद्दण्डताहरू भइराखेका थिए। आज त्यस्तै पिता समान हाम्रा राजा पाण्डुनन्दन युधिष्ठिरलाई राज्यबाट निकाल्ने यो कुचेष्टा यहाँ हुँदैछ। शोकबाट दुर्बल धर्मराज युधिष्ठिर हाम्रा लागि दुखी ती युधिष्ठिरका लागि दुखी ती पूर्ववासीहरू यस प्रकार भन्दै मन मनमा बडो दुखी भएर भन्छन् हे बन्धु राजा धृतराष्ट्र, यहाँ युधिष्ठिरले चाहिँ यी सारा वचन सुने पछाडि आफू पनि दुखी हुनुहुन्छ, तर ती दुखी पूर्वासीहरूलाई हेर्दै भन्नुहुन्छ, हे बन्धुहरू, राजा धृतराष्ट्र मेरा माननीय हुनुहुन्छ, पिता हुनुहुन्छ, गुरु हुनुहुन्छ, श्रेष्ठ पुरुष हुनुहुन्छ। उहाँले जो आज्ञा दिनुहुन्छ निशङ्क भएर हामीले पालन गर्नुपर्छ, हाम्रो यो व्रत हो। हजुरहरू हाम्रा हित चिन्तक हुनुहुन्छ, अतः हजुरहरूको आशीर्वादबाट सन्तुष्ट भएर हजुरहरूलाई दाहिने गर्दै हामी जसरी तपाईहरू यहाँसम्म आउनुभयो त्यसै गरी फर्कनुहोस्, आफ्नो घर जानुहोस्। हजुरहरूद्वारा हाम्रो कोही कार्य सिद्धि हुनेवाला भएदेखि त्यस समय हामी हाम्रा लागि कुनै हितकारी कार्य हजुरहरूले गर्न सक्ने भए गर्नुहोला। यति भने पछाडि पूर्वासी भुरी भुरी आशीर्वादबाट प्रसन्न भएर ती राजा आदिलाई दाहिने गर्दै नगर फर्किए। पूर्वासीहरू फर्किए पछाडि सत्य धर्मका ज्ञाता विदुरजी पाण्डव श्रेष्ठ युधिष्ठिरलाई दुर्योधनको कपटको बोध गराउन यस प्रकार भन्नुहुन्छ, प्राज्ञ प्राज्ञ प्रलापज्ञ